हेलो एन्ड नमस्ते साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी पपकर्न बनाउन जाँदैछौँ, चिज पपकर्न। सुरुमा मैले प्रेसर कुकर तताएँ, त्यसमा थोरै घिउ हालेँ। घिउ हालेपछि मैले मकै राखेँ। घिउ यतिको पग्लिन थालेपछि चाहिँ मैले मकै राखेँ। यो चाहिँ पपकर्न बनाउने मकै हो, बजारमा मजाले किन्न पाइन्छ पपकर्न बनाउने मकै भनेपछि। यो मकैलाई राखेर मैले एकछिन भुटेँ। भुटेर मैले नुन हालेँ यसमा थोरै। नुन हालेपछि चाहिँ हल्का स्वाद मिठो हुन्छ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। यसलाई चाहिँ चलाइराख्नुपर्छ एकछिन। हेर्नुहोस् त, एउटा दुइटा पप हुन थाल्यो, फुल्न थाल्यो, पड्किन थाल्यो एउटा दुइटा। हो, यसरी नै मजाले पड्किन थाल्छ। बिर्कोलाई एकछिन बन्द गर्ने, त्यसपछि मैले खोलेर हेर्दाखेरि यस्तो भइसकेको थियो। फेरि मैले बिर्कोलाई बन्द गरेँ, एकछिन चलाइदिएँ। यो यति भरि भयो, अघिभन्दा धेरै नै भइसक्यो। यो अझै पड्किरहेछ यो। त्यसपछि मैले ग्यासलाई अफ गरेँ। अफ गरेर एकछिन चलाएँ नडरोस् भनेर। त्यसपछि मैले एउटा भाँडामा ट्रान्सफर गरेँ। तातो तातो छ यो चाहिँ, बिस्तारै गर्नु होला, पोल्न सक्छ। त्यसपछि मैले 2 चम्चा जति चिज पाउडर राखिदिएँ। यो चिज पाउडर चाहिँ मैले असन बजारबाट किनेर ल्याएको हो। यो चाहिँ लोकल मार्केटदेखि लिएर सबै ठाउँमा मजाले पाइन्छ। यसरी चिज पाउडर राखेर मजाले चलाउने। मलाई चाहिँ त्यो धेरै चिज पाउडर मन नपरेकोले मैले चाहिँ दुई चम्चा मात्र राखेँ। यो एकदमै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै पपकर्न बनाएर घरमै बसेर मुभी हेरेर इन्जोय गर्न सक्नुहुनेछ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, take care, have a good day. हजुरहरूलाई अब अर्को भिडियोमा भेटौँला। मैले चाहिँ अझै मजाले चलाएँ यसलाई। अब यो खानको लागि रेडी भयो।